न्यायपालिकामा हस्तक्षेप गर्छ, होइन, नियुक्तै गर्छ, आफ्नै अख्तियार प्रमुख उसैले नियुक्त गर्छ। र तपाईँले कहीँ पनि कुनै पनि संस्था यहाँ स्वतन्त्र रूपमा चलेका छैन, यहाँसम्म मिडियासम्म पनि स्वतन्त्र छैन। र मैले त्यही भएर पटक पटक भन्ने गरेको थिएँ, आफ्नै सन्दर्भमा पनि भन्ने गरेको थिएँ, यदि कुनै पनि राज्यका कुनै पनि एउटा अङ्ग मात्रै स्वतन्त्र भइदिएको भए, चाहे त्यो अख्तियार नै होस्, चाहे त्यो अदालत नै होस् वा प्रहरी प्रशासन नै होस्, कुनै मात्रै वा मिडिया नै होस्, कुनै मात्रै एउटा अङ्ग पनि स्वतन्त्र भइदिएको भए यहाँ वैकल्पिक शक्ति निर्माण गर्न धेरै सहज हुन्थ्यो। तर तपाईँको हरेक अङ्गमा सबैको मिलोमतो रहेको हुन्छ। त्यही भएर पनि हामीहरू जानेका, ल भन्नुहोस्, निर्वाचन आयोग जानुहुन्छ, एउटाले देब्रे आँखा दिन्छ, अर्कोलाई दाहिने आँखा चुनाव चिन्ह दिइहाल्छ, होइन? अनि थ्रिसोल्ड राखिदिन्छ, साना साना पार्टीहरू आउला भने थ्रिसोल्ड राखिदिन्छ। थ्रिसोल्ड कटायौँ हामीले, अब के भन्छ, राष्ट्रिय पार्टीको अवधारणा राखिदियो। किन राख्यो राष्ट्रिय पार्टीको अवधारणा? तपाईँ कुनै ऐन कानुन पढ्नुहोस्, कतै पनि त्यो राष्ट्रिय पार्टी बनेको कुनै फाइदा कतै पनि देख्नुहुन्न। तर उनीहरूले किन राख्यो भन्दाखेरि अरूलाई बोयकट गर्नको लागि, सानालाई बोयकट गर्नको लागि। त्यो अहिले त्यति मात्र होइन, त्यस पछाडि हामी त संसदमा पुग्यौँ राष्ट्रिय पार्टी बनेर, अनि त्यहाँ फेरि अर्को ऐनमा हेर्छु त 10 भन्दा बढी सिट ल्याएकाहरू भनेर अर्को थ्रेसोल्ड हालिदिएछ। भनेपछि त्यहाँ चाहिँ दलीय सिन्डिकेट ठुलो छ ताकि अरू कुनै दलहरू नउदाउन्, त्यस्तो खालको दलीय सिन्डिकेट राखिएको छ। र त्यसमा चाहिँ सबैको निर्वाचन आयोगदेखि लिएर तपाईँको प्रहरी प्रशासन अख्तियार सबैको त्यहाँ न्यायपालिका सबैको मिलोमतो छ। तपाईँ त्यही मुद्दा लिएर निर्वाचन चुनाव चिन्ह पाउनुपर्छ भनेर निर्वाचन चिन्ह पाउनलाई अदालतमै मुद्दा दिन पनि जानुभयो भने त्यहाँ पनि कसको प्रभाव हुन्छ? त्यो सरकारकै प्रभाव हुन्छ। त्यो भएर पनि यहाँ वैकल्पिक शक्तिहरूको लागि चाहिँ सङ्घर्ष गर्न गाह्रो भएको हुनाको कारण चाहिँ त्यो हो। एउटा समुद्रको किनारामा कछुवाका अन्डाहरू थिए र बिहानै बिहान एउटा ऋषिमुनि त्यहाँ चाहिँ नुहाउन जाँदाखेरि त्यो अन्डाबाट बडो कष्ट गर्दै कछुवाको बच्चा चाहिँ निस्किँदै गरेको उनले देखेछन्। अनि त्यो कछुवाको बच्चा निस्किँदै गर्दा देखेको पीडा सहन नसकेर साधुले के गरे भन्दाखेरि एउटा लट्ठी लिएर अनि अन्डाहरूले आफैले फुटाली फुटाली त्यो बच्चालाई चाहिँ कोरलिदिए। तर दुर्भाग्य मध्याहमा हेर्दा जाँदा के थियो भन्दाखेरि त्यो जबरजस्ती अन्डा फुटाएर जुन कोरलिएको थियो त्यो सबै बच्चाहरू मृत पाइए। उनले कष्ट गरेका थिएनन्, बाँच्न सकेनन्। तर जो चाहिँ प्रसव पीडा भनौँ वा जुन पीडा भोगेर मात्रै निस्केका थिए अन्डाबाट, तिनीहरू मात्रै बाँच्न सफल भएका थिए। त्यही भएर म आह्वान गर्न चाहन्छु, म तपाईँहरूले सोच्नको लागि खासमा आह्वान गर्न चाहन्छु, शीघ्रताका साथ सफलता पाइहाल्छु भनेर त्योभन्दा अगाडि विभिन्न चरणहरू हुनेछन्, विभिन्न पीडाहरू हुनेछ, विभिन्न सङ्घर्षहरू गर्नुपर्ने हुनेछ र त्यस पछाडि मात्रै यदि सफल हुनुभयो भने बाँच्न सक्नुहुन्छ। यदि कथम कदाचित कसैले सफल बनाइदियो, जबरजस्ती कोर्लेर बच्चा निकाल्न लगाइदियो भने तपाईँहरू टिक्न पाउनुहुन्न, टिक्न सक्नुहुन्न। त्यो पनि ध्यान राख्नु। र अहिले म नामै लिएर भन्छु, रास्वपा भन्ने पार्टी तपाईँहरूले देख्नुभयो, हुन त त्यो धेरैले उसको सफलताले 3 महिनामा सफलता पायो भन्छ, त्यो 3 महिनाको सफलता चाहिँ होइन एउटा कुरा चाहिँ, किनकि रास्वपाको सभापतिज्यूको जुन छवि छ, एउटा त्यसमा पनि पिकासोको सन्दर्भ जोड्न चाहौँला। पिकासोलाई एकजना युवतीले, मायाले भनौँ, एउटा तस्बिर बनाएको, तुरुन्तै 1 मिनटमै बनाएको तस्बिर पिकासोसँग माग्दाखेरि धेरै मूल्य भनेपछि त्यो आइमाईले के भन्छ भन्दाखेरि पिकासोलाई, तपाईँले त 1 मिनट मात्रै लगाएर यो तस्बिर कोर्नुभयो अनि यति महँगो चाहिँ किन, यो करोडौँको मूल्य चाहिँ किन भनेर सोद्धाखेरि, म 1 मिनट लगाएरै यो तस्बिर कोरेको हुँ, तर यो 1 मिनट लगाएर कोर्नका लागि मैले 10 वर्ष 20 वर्ष चाहिँ पहिला तपस्या गर्नु परेको हो भनेर भनेको थिएँ। त्यो रविजीको वा रास्वपाको जुन अहिले देखिन्छ त्यो 3 महिनाको जस्तो पार्टी देखिएला, तर त्यो पछाडि चाहिँ रविजीले आफ्नो छवि बिल्ड गर्नका लागि जनता जनता बिचमा गएर आफ्नो सम्पर्क बनाउनका लागि 10 वर्षभन्दा बढी नै सायद खर्चिनु भएको छ। त्यो कुरा चाहिँ भुल्नु हुँदैन हामीले। त्यही भएर अरू पार्टीले तुरुन्तै शीघ्रताका साथ सफलता पायो भन्दैमा हामीले पनि ल 3 महिना 4 महिनामा पाइहालौँला भनेर बिना मेहनतको त्यो चाहिँ अपेक्षा सकेसम्म नराख्नुहोला, त्यो चाहिँ म भन्न चाहन्छु। र आदर्शवादी चिन्तनभन्दा पनि व्यवहारिकतामा आवश्यक छ। हामी के खालि चाहिँ सिद्धान्तमा मात्रै बहस गर्नका लागि अड्केका हौँ कि इन्ड रिजल्ट दिन खोजेका हौँ, त्यो पनि आवश्यक छ। नभए अहिले तपाईँहरूको पटक पटक छिटफुट हुने सम्भावना हुन्छ। हामी चाहिँ खालि ल यो सैद्धान्तिक विचार मिलेन, यो शब्दमा विचार मिलेन भन्दैमा पनि त्यो एउटा सानो सानो कुरामा अल्झेर, सैद्धान्तिक कुरा हुन त ठुलै हुन्छ सैद्धान्तिक कुरा, तैपनि म एउटा उदाहरणै दिन्छु। अझै पनि अहिले एकै नेपालको सरकार जुन गठन भएको छ त्यसमा एक हिसाबले भन्दाखेरि विपरीत ध्रुवका शक्तिहरू छन्।
त्यहाँ गणतन्त्रवादी माओवादी पनि छ र त्यहाँ राप्रपा पनि छ। त्यही पनि उनीहरूले कसरी जान सहमति खोज्यो भन्दाखेरि हामीभित्र चाहिँ के फरक छ भने नहेरौँ, के चाहिँ कुरा समान राखेर अगाडि बढ्न सकिन्छ भनेर हेरौँ भनेर उनीहरूसँगै जान यसले सकेका हुन्। त्यही भएर तपाईँहरूले पनि आफू आपसमा यति जति हुनुहुन्छ त्यसभित्र पनि तपाईँहरूको वैचारिक मतभिन्नता हुन सक्छ, तर त्यही मतभिन्नतालाई नै प्रायोरिटीमा राख्नुभयो भने अझै धेरै पटक छिन्नभिन्न हुन सक्छ। त्यही भएर हामीभित्र के मतभिन्नता छ त्यो नहेरेर बरु के कुरा हामी चाहिँ समान रूपमा पाउन चाहन्छौँ, कहाँ हामी समान रूपमा जान चाहन्छौँ, त्यसलाई चाहिँ आधार बनाउनु भयो भने अनि दीर्घकालसम्म जान सक्नुहुन्छ। त्यो चाहिँ आधार बनाउनु होला भनेर मलाई लाग्छ। र वैकल्पिक शक्तिहरू उदाउन नसक्नका कारण चाहिँ ठोस कारणहरूमा अर्को कारणहरू पनि छन्, त्यतातिर पनि म अलिकति ध्यान दिन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अब के हुन्छ भन्दाखेरि मान्छेले अब यसो उदाहरण दिन्छ, आम आदमी पार्टी हेर्नुहोस् त कति चाँडै सफल भयो, सफल भयो नि हामी पनि हुन सक्छौँ भन्छ। त्यसका लागि के आधारहरू छन् भन्दाखेरि भारतमा कमसेकम शक्ति पृथकीकरणको सिद्धान्त धेरै हदसम्म, पुरै 100% त भन्न सकिँदैन, तर धेरै हद।